गुड मर्निङ सम्पूर्णमा। यस सुनौलो बिहानीहरूमा फेरि पनि हजुरहरूमाझ म छोटो यस भिडियो स्क्रिप्ट लिएर आएको छु। अनि आज यस लुका, हजुरहरू लुका 5 को म 23लाई हेर्नेछु। अनि यहाँ के लेखिएको छ भने, तिम्रा पाप क्षमा भयो भन्नु कि उठेर हिँड भन्नु कुन चाहिँ सजिलो छ? यो कुरो चाहिँ आज परमेश्वर येशू ख्रीष्टले चाहिँ आज जुन यहाँ लेखेको छ, शास्त्री र फारिसीहरूले जुन सोच्दै गरेको कुरा अनि उहाँले येशू ख्रीष्टले गर्दै गरेको कामहरूलाई जति बेला उहाँहरूले के गर्थे, निन्दा गर्थे, अनि येशू ख्रीष्टमाथि उहाँहरूले झुटा लाञ्छनाहरू लाउने प्रयास गर्थे। र त्यति बेलाको कुराहरू उहाँहरूको हृदयमा भइरहेको कुराहरू चाहिँ येशू ख्रीष्टले चाल पारेर भन्नुभएको कुराहरू हो। अनि यसमा येशू ख्रीष्टले भन्नुहुँदैछ, येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्थ्यो भने, आज येशू ख्रीष्टले हामी भन्नुहुन्थ्यो, यो कुराहरू हामी देख्छौँ भने हामीले 20मा हेर्दाखेरि जब येशू ख्रीष्टमा जब विश्वास एकदमै हृदयबाट विश्वास भएर आउने व्यक्तिहरू, मानिसहरू हुन्थे है। अनि त्यति बेलाको समयमा चाहिँ मानिसहरू कोही पाप गरेर आएकोहरू कति होला, कतिजना आफू येशू ख्रीष्टमा पछ्याउँदै गरेकोहरू, तर येशू ख्रीष्टमा विश्वास, हृदयमा विश्वास एकदम साथ येशू ख्रीष्टमा जब विश्वास साथ आउँदै गरेको होला, जब येशू ख्रीष्टले भन्नुहुन्थ्यो, तिमी पापी छौ भने, येशू ख्रीष्टले भन्नुहुन्थ्यो, उहाँले मुखद्वारा भन्नुहुन्थ्यो, वचनद्वारा भन्नुहुन्थ्यो, तिमी पापी छौ भने आजदेखि तिमी के भएको छौ? उद्धार अनि मुक्ति भएको छ। तिमी आज मेरो छेउमा आएको छौ। अनि येशू ख्रीष्टले भन्नुहुन्थ्यो, तिम्रो विश्वासले गर्दा तिमी के भएको छौ? पापबाट क्षमा भएको छौ, उद्धार अनि मुक्ति भएको छौ। अनि जो चाहिँ पापद्वारा जुन बिमारहरू भएको थियो, जुन ग्रस्त बिमारी घनिष्ठतामा परेको थियो, बिमारहरू छ, जुन चिन्तितहरू व्यक्तिहरू हुन्थ्यो, येशू ख्रीष्टले भन्नुहुन्थ्यो, मुखद्वारा नै भन्नुहुन्थ्यो, तिमी के भएको छौ? आजदेखि तिमी चङ्गाइ भएको छौ अथवा हिलिङ भएको छौ, तिमी जाति भएको छौ, निको भएको छौ। यो कुराहरू भन्नुहुन्थ्यो, येशू ख्रीष्टले भन्नुहुन्थ्यो। अनि उहाँहरूले आफ्नो हात राखेर अन्ध मानिसहरूलाई उहाँले के गर्नुभएको छ? आज दृष्टि, यस संसार देख्ने, दृष्टि देख्ने आँखाहरू दिनुभएको छ। अनि मरेकाहरूलाई उहाँले के गर्नुभएको छ? मुखद्वारा भनेको छ, तिमी उठ छोरी, तिमी उठ, छोरा तिमी उठ, अनि तिमी सुतिरहेको जुन खाटहरू छ त्यो लिएर उठ, तिमी हिँड भन्ने जुन वचनहरू भन्नुभएको छ। अनि जब येशू ख्रीष्टले जब भन्नु भइसक्यो, उहाँले भनिसकेपछि त्यो कुराहरू के भएको छ? त्यहाँ पुरा भइसकेको छ। अनि त्यो कुराहरू देखेर चाहिँ उहाँमा धेरै त्यो आज फारसीहरू अनि शास्त्रीहरू चाहिँ के भएका थिए? उहाँको कुराहरूलाई देखेर चाहिँ उहाँहरू चाहिँ ईर्ष्या, डाहा, यो कारणले गर्दाखेरि उहाँहरूले आफ्नो आफ्नो सोच अनि विचार लिएर अनि षड्यन्त्रहरू रचिरहेको बेलामा चाहिँ येशू ख्रीष्टले आज यो कुराहरू भन्नुभएको छ। आज जुन कुरो म भन्दैछु, जुन कुरो मैले गर्दैछु, यो कुरो भन्नु है, आज मैले भन्दैछु तिमी पापी, येशू ख्रीष्टले भन्नुहुँदैछ, आज मैले जुन वचन भन्दैछु तिमी पापबाट मुक्ति भइसकेको छ। आज तिमी के भएको छ? तिम्रो विश्वास देखेर चाहिँ, आज तिम्रो विश्वास देखेर मैले तिमीलाई पापबाट छुटकारा गरिसकेको छु। अनि तिम्रो विश्वास देखेर चाहिँ अनि तिम्रो विश्वासमा तिमीले चङ्गाइ पाइसकेको छौ। आज साँच्चै नै त्यति बेलाको त्यहाँ के भएको हुन्थ्यो? धेरै मानिसहरूको भिडमा जसले येशू ख्रीष्टलाई पछ्याउने, येशू ख्रीष्टलाई विश्वास गर्ने आज बिमारहरू हुन्थे, जुन पापीहरू हुन्थे, यो चाहिँ येशू ख्रीष्टले मलाई छुइदिए म चङ्गाइ हुने थिएँ, येशू ख्रीष्टले मलाई भनिदिए म पापबाट मुक्ति हुने थिएँ, बिमारहरूबाट म चङ्गाइ हुने थिएँ भन्ने जुन विश्वास लिएर आएको थियो, येशू ख्रीष्टले कहिले पनि उहाँलाई शून्य, कहिले पनि उहाँहरूलाई हृदय दुखाएर पठाउनु भएन। सबैलाई परमेश्वर येशू ख्रीष्टले के गर्नुभएको छ? त्यो चङ्गाइ भएर पठाउनु, चङ्गाइ गरेर पठाउनु भएको छ। त्यो चाहिँ येशू ख्रीष्टको सबैभन्दा, अनि येशू ख्रीष्टले भन्नुभएको छ, त्यो चाहिँ तिम्रो विश्वासले तिमी के भएको छौ? निको भएको छौ। तिम्रो विश्वासले तिमी चङ्गाइ भएको छौ। तिम्रो विश्वास देखेर मैले तिमीलाई पापबाट छुटकारा दिएको छु, तिमी उद्धार अनि मुक्ति पाएको छौ। अनि येशू ख्रीष्टले यो भन्दै गरेको देख्दाखेरि, यो आवाजलाई, यो वचनलाई सुन्दै गरेको देख्दाखेरि आज त्यो कुरोको, त्यो वचनमा के भएको छ? निन्दा आएको छ। त्यो वचनमा चाहिँ मान्छेले केदो लगाएको छ। अनि यसै कारणले गर्दा येशूले भन्नुभएको छ, यो भन्नु सजिलो छ, यो कुरो मैले भनिरहेको छु, के तिमीहरूले सुनिरहेको छ? के तिमीहरूले यो कुरो भने मैले सुनिरहेको पापबाट तिमीहरू उद्धार अनि मुक्ति भएको छौ, अनि मरेकोहरू छौ, मरेकोहरूलाई उठेर हिँड भन्नु, के यो कुरो तिमीहरूले सोच्दैछौ सजिलो छ भने तिमीहरूले सोच्दैछौ?
मैले भनेको कुरो आज येशू ख्रीष्टले भन्नुहुँदैछ, मैले भन्दैछु आज तिमी पापबाट तिमी उद्धार र मुक्ति पायौ। ऊ के भयो? उद्धार भयो। अनि मरेकोहरू छ, अनि उहाँहरूलाई के भन्नुभएको छ? तिमी आज जीवित छौ, तिमी उठेर हिँड, मैले भन्दैछु। त्यो कुरा आज यहाँ के हुँदैछ? हुँदैछ। आज त्यो कुराहरू अन्य त्यो शास्त्रीहरूमाथि, फरिसीहरूमाथि यो कुराहरू तिमीहरूले पनि यो कुराहरू भनेर एकताल हेर। अनि तिमीहरूले आज जुन कुरो सजिलो सोच्दैछौ त्यो कुरोमा तिमीहरूलाई पनि सजिलो छ भन्ने लाग्दैछ भने तिमीहरूले पनि एकताल प्रयास गरेर हेर। अनि जब तिमीहरूले यो कुरो मैले भने चाहिँ तिमी पापबाट मुक्ति भएको छौ भनेर तिमीहरूले भनेको वचनले त्यहाँ आज पापबाट मुक्ति भएन भने, अनि मरिरहेको जुन लासहरू छ, जुन शरीर छ, त्यो उठेर हिँडेन भने चाहिँ त्यो कुरो चाहिँ आज तिमीहरूमा कतिको सजिलो तिमीहरूले सोच्दैछौ त्यो कुरा चाहिँ तिमीहरूले के गर्नेछौ, त्यहाँ तिमीहरू आफै बुझ्नेछौ भन्ने कुरा चाहिँ आज परमेश्वर येशू ख्रीष्टले चाहिँ त्यहाँ शास्त्रीहरूलाई, त्यो फारिसीहरूलाई परमेश्वर येशू ख्रीष्टले भन्नुभएको कुरोहरू हो। अनि साँच्चै नै येशू ख्रीष्टले आज यहाँ भन्नुभएको छ, आज त्यो लडिरहेको अनि मरिरहेको येशू ख्रीष्टले त्यो बिउताउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ भनेको छ, म तिमीहरूलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। अनि त्यो तुरुन्तै तिनीहरूको सामु जुरुक्कै उठेर जेमा त्यो लडिरहेको थियो त्यो उठाएर परमेश्वरको महिमा गर्दै आफ्नो घरतिर लाग्यो। आमेन। आज हेर्नुहोस्, येशू ख्रीष्टले भन्नुभएको कुरो चाहिँ आज त्यहाँ के भएको छ? एकदमै त्यहाँ सक्सेस भएको छ। किनभने येशू ख्रीष्ट परमेश्वर पिता परमेश्वरको एउटा के हुनुहुन्थ्यो, उहाँ पुत्र हुनुहुन्थ्यो। अनि उहाँ मानिसको शरीरमा आउनुभएको, एउटा मानिसको शरीरमा, अन्त येशू ख्रीष्टको नाउँ लिएर उहाँ आउनुभएको एउटा के थियो, मानिसको शरीरमा मात्रै आउनुभएको उहाँ एउटा परमेश्वरको उहाँ चाहिँ पुत्र हुनुहुन्थ्यो। जब उहाँ आत्मामा हुनुहुन्थ्यो, जब उहाँ आत्मामा हुँदाखेरि जो चाहिँ परमेश्वरको नजदिकमा जो चाहिँ प्रोफेटिक्सहरू थिए, जो अनोइन्टिङ गर्ने जो अगमवक्ताहरू थिए, उहाँहरू मात्र के गर्न सक्थ्यो, परमेश्वरसँग बातचित गर्न सक्थ्यो। तर स्वयं परमेश्वर त्यतिले मात्र परमेश्वर सेटिस्फाई हुनु भएन, त्यतिले मात्र परमेश्वर के भएन, खुसी हुनु भएन। अझ एकजना व्यक्तिले एकजना व्यक्तिसँग मात्र बोल्दाखेरि परमेश्वर खुसी हुनु भएन। अनि यसै कारणले गर्दा परमेश्वरको योजना चाहिँ यो थियो भने आज म संसारमा चाहिँ म के भन्छु, आज म शरीरमा जानुपर्छ, म मानिसको शरीरमा जानुपर्छ, अन्त मात्रै मानिसले मलाई बुझ्नेछ अनि मलाई चिन्नेछ, अनि शरीर संसारको सबै मानिसले मलाई चिन्नेछ अनि बुझ्नेछ, संसार चाहिँ सबै पापबाट म उद्धार अनि मुक्ति गर्नेछु भनेर येशू ख्रीष्टले त्यो प्लान बनाउनु भयो, त्यो योजना बनाउनु भयो। अनि यसै कारण येशू ख्रीष्ट चाहिँ शरीरमा आउनुभएको थियो। अनि परमेश्वर पिता चाहिँ येशू ख्रीष्टको नाउँ लिएर शरीरमा आउनुभयो। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज येशू ख्रीष्ट परमेश्वर पिता चाहिँ येशू ख्रीष्टको शरीरमा आएको कारणले गर्दाखेरि आज येशू ख्रीष्टले चाहिँ यो कुराहरू, यो वचनको जुन कुराहरू छ उहाँले गर्नु सक्नुभएको कुराहरू हामी पाउँछौँ। अनि येशू ख्रीष्टले पनि आज उहाँ शरीरमा आउनुभएको कारणले गर्दाखेरि कुनै पनि पृथ्वीमा कुनै पनि काम गर्नुभन्दा अगाडि त्यस्तो अचानकको कामहरू एकदम सडनली उहाँले कामहरू गर्नभन्दा अगाडि उहाँले परमेश्वरले प्रार्थना गर्नु, येशू ख्रीष्टले पनि प्रार्थना गर्नुहुन्थ्यो उहाँको स्वर्गमा बस्ने पितालाई है, जो चाहिँ स्वर्गमा बस्नुभएको थियो, अनि उहाँलाई सोध्नुहुन्थ्यो। जब उहाँको बिन्ती, जब उहाँको अर्डर अनि अन्तर्बिन्तीद्वारा उहाँले जबसम्म उहाँलाई पाउँथेन तबसम्म उहाँले त्यो कामहरू गर्न उहाँले पनि चाहनुहुन्थेन। अनि येशू ख्रीष्टले चाहेको भए आज उहाँ शरीरमा भएर पनि येशू ख्रीष्टले चाहेको भए संसारमा सब कुछ गर्न सक्नुहुन्थ्यो। तर परमेश्वर येशू ख्रीष्टले आफ्नो पिताको अनुमति बाहेक अरू कुनै पनि काम उहाँले के गर्नु भएन, आफ्नो इच्छाले उहाँले गर्नु भएन। अनि यसै कारणले गर्दा त येशू ख्रीष्ट कति साह्रो आज्ञाकारिता हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टले यही, अनि बाइबलको वचनले भन्छ, अनि परमेश्वरले चाहिँ आज्ञाकारिता अनि इमान्दारीलाई परमेश्वरले धेरैभन्दा धेरै रुचाउनुहुन्छ। परमेश्वरले धेरैभन्दा धेरै उहाँलाई के गर्नुहुन्छ, त्यो आज्ञाकारिता व्यक्तिलाई, मानिसलाई परमेश्वरले के गर्नुहुन्छ, एकदमै प्रेम गर्नुहुन्छ। अनि उहाँको जब आज्ञाकारितामा भएपछि हरेक विभिन्न प्रकारको वरदानहरू, गिफ्टहरू दिन चाहनुहुन्छ अनि उहाँले दिनुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज के छ भने यो वचनले के बुझाउँछ भने तपाईँ हामीलाई, हामीले जुन कुरो सजिलो सोच्छौँ, हामी जुन कुरो इजी टेक गर्छौँ, त्यो कुरा चाहिँ परमेश्वरको वचनमा त्यो कुराहरू आज हामीले गर्नको लागि हामी धेरै सत्य अनि परमेश्वरको आज्ञाकारिता, परमेश्वरको वचनमा, परमेश्वरको आधारमा हामी हिँड्नुपर्छ, परमेश्वरको आज्ञाकारितामै हामी आउनुपर्छ। अनि हरेक वचनको हामीले पालनहरू, त्यो हरेक वचनलाई हामीले के गर्नुपर्छ? आज्ञा पालन गर्नुपर्छ। तब मात्र हामीले जुन कुराहरू हामी गर्दैछौँ, आज हामीले जुन कुरा हामी चङ्गाइको लागि प्रार्थना गर्छौँ, त्यो चङ्गाइको प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। अनि परमेश्वरद्वारा जसरी हामीले प्रार्थना गर्नेछौँ, यो कुरो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। अनि तपाईँ र मैले गरेको प्रार्थनाले तपाईँ र मलाई, तपाईँ र मेरो हृदयमा छुनेछ। अनि त्यो हृदयले, त्यो हृदयको हार्ट टु हार्ट कनेक्सन त्यस बिमारमा जानेछ अनि त्यो बिमारी चङ्गाइ हुनेछ। हालेलुया। त्यो चाहिँ परमेश्वरले गर्नुभएको प्रेमको, परमेश्वरले गर्नु, परमेश्वरले पहिला तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि त्यो प्रेम चाहिँ तपाईँ र ममा आउँछ। अनि त्यो तपाईँ र मेरो प्रेम चाहिँ फेरि त्यस व्यक्तिको हार्टमा के भएर जान्छ? ट्रान्सफर भएर जान्छ, कन्भर्ट हुन्छ। अनि त्यस व्यक्ति के हुन्छ? त्यहाँ चङ्गाइ हुन्छ। हालेलुया। अनि परमेश्वरको वचनले चाहिँ तपाईँहरूलाई यही भन्छ, जब तपाईँ र मैले प्रेमद्वारा हामी प्रार्थना गर्छौँ अनि परमेश्वरको हामी प्रेममा हामी सहीमा इस्तेमाल गर्छौँ भने त्यहाँ तपाईँ र मेरो त्यहाँ प्रार्थना सुनाइ हुन्छ। अनि त्यहाँ परमेश्वरको आशिष अनि अनुग्रहले त्यहाँ बिमारको चङ्गाइ हुनेछ। अनि त्यही कुरो हो, सबै कुरो त्यही कुरो हो। जब तपाईँ हामीले जबसम्म परमेश्वरको हामीले वचनमा अनि परमेश्वरको आज्ञाकारितामा तपाईँ हामी हिँड्दैनौँ, तबसम्म हामीले कुनै पनि हाम्रो इच्छा अनि हाम्रो इच्छाद्वारा अनि हाम्रो मनमर्जीद्वारा हामी कुनै पनि काम गर्न हामीलाई के हामी सक्दैन, किनभने त्यो कुरो सहज छैन, त्यो कुरो पोसिबल छैन, किनभने परमेश्वरको वचनले यही भन्छ। अनि परमेश्वरले पनि यही गर्नुपर्छ, येशू ख्रीष्टले पनि यही गर्नुपर्छ। आफूले जुन कुरो गर्नुभन्दा अगाडि उहाँले के गर्नुभएको छ? परमेश्वर पितालाई सम्झिनु भएको छ। हरेक कुरोमा यो कुरा हामी पाउँछौँ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस् आजको यस सुनौलो बिहानीलाई। अनि यस वचन सुनाइ पढाइमा सबै माझमा यसो परमेश्वरको आशिष भएको होस्। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया।